राजाको वरिपरि रहेको the commando आउँदैछ, त्योसँग लड्ने तयारीका साथ हामीले जानुपर्छ भन्ने हाम्रो तयारी थियो।
ए।
त्यसको तयारीका साथ हामी एक हप्ता अगाडि नै आएर चाहिँ हाम्रो सेटेलाइट कब्जा गर्यो। अनि हाम्रो ग्रुपलाई खबर गर्यो उसले, तेरा भेडाहरू कति छन् तयारी गरेर बस, हामी आउँदैछौँ भन्ने खबर गर्यो।
ए, खबरै गरे।
अनि हामी माथिबाट अनि सिटी लाग्यो, हामी पनि माथिबाट दौडिँदै थियौँ, ऊ पनि तलबाट आउँदै थियो। दौड्दा दौड्दै लडाइँ भयो, दौड्दा दौड्दै लडाइँ सुरु भयो।
दौड्दा दौड्दै होइन?
हजुर,
सुरुमा चाहिँ कसले फायर गर्यो त्यहाँ चाहिँ?
फायर त सुरुमा उसकै तर्फबाट भयो।
सेनाबाट हो होइन?
सुरुमा हाम्रो एलएमजी ग्रुपलाई क्षति पुग्यो, हाम्रो एलएमजी पनि गुम्यो, गुम्यो सर।
हजुर हजुर। एलएनजी पनि उनीहरूले नियन्त्रणमा लग्यो।
अनि एसएलआर पनि गुम्यो।
ए। ए, हतियारहरू?
त्यहाँ अलिकति यस्तो थियो, हामी गहिरोबाट गएको थियौँ।
हजुर हजुर।
एउटा हाम्रो सुरुको एलएमजी ग्रुप हाम्रो टाढामा थियो, त्यो फेरि घेरामा पऱ्यौँ त्यहाँ।
ए।
अनि हाम्रो वर्ज दाइ हुनुहुन्थ्यो, उहाँले खबर गर्नुभयो सेटबाट, अब हामी मऱ्यौँ, सक्यौँ, दुश्मनको नियन्त्रणमा गऱ्यौँ, ल हामीले बचाउनुपर्छ भनिसके दुईवटा चौथो र हाम्रो सातौँ डिभिजनबाट फेरि एलएमजीबाट हामीले डिफेन्स गरियो र हामी त्यहाँ 7-8 जना पनि भाग्न सफल भयौँ।
हजुर। ए।
हाम्रो क्षति भयो, तर त्यहाँको जनतामा चाहिँ एउटा कुरा त्यहाँबाट आशा चाहिँ फेरि पलायो हामीप्रति। जो हाम्रा साथीहरू घाइते भएर त ढलेका साथीहरू थिए नि, उहाँहरूको मुन्टामा रसी लगाएर तानेर घिसारेर मारेको कुरा, अनि जिउँदै डिजल हालेर भन्नुहोस् न जलाएर मारेको कुराले को लडाइँमा चाहिँ पहिला सुरुमा हाम्रो हाम्रो बिचमा गोली चल्या हो सर।
ए, तपाईँहरूको टिम टिममा पनि हानाहान भयो।
त्यहाँ कन्फ्युज भयो, किनभने हाम्रो वाल फोड्नुपर्ने र वालबाट भित्र जाने कुरा थियो।
ए।
अनि त्यो वालमा बम राख्न जाने बेला मेरो जिम्मा दिया थियो। अनि त्यहाँ वरपर ठुल्ठुला भवनहरू थिए, बिचमा खाली थियो, त्यहाँ ननस्टप त्यहाँ गोलीको निशाना त्यहीँ थियो कि। तर एकजना कमरेडले जा खरक्क राख भनेर मलाई लात ल्याएन हो कि।
ए, त्यहाँ राखेर आएन।
अनि मैले के भने, कमरेड बम त राख्ने हो तर मर्नु त भएन नि, हेर्नुहोस् ननस्टप गोलीले हानिरहेको छ, त्यहाँ कसरी जाने, ल तपाईँ जानुहोस्, ठुलो कुरा गर्छस् भनेर फेरि हाने के।
तपाईँहरूको सेनामा त्यस्तो हुन्थ्यो?
अब थियो भन्नुहोस् न, अब थियो होइन, त्यहाँ कैयौँ मान्छेहरू पनि त्यहाँभित्रका पनि थिए त होइन।
अन्य सेना जस्तै चाहिँ त्यस्तो हुन्थ्यो होइन? ए।
अनि त्यसपछि मलाई लाग्यो अब त मर्न जाने कुरा थियो त्यहाँ त, फेरि डाइरेक्ट गोली चलेकै बेला एम्बुस राख्न जाने कुरा त खतरा कुरा थियो त, अब त जीवनै दिएर जाने कुरा थियो। मेरो आमा बाउ बुढा छन्, म एकदम गरिब गरिब घर खानदानको मान्छे हो, मलाई नमार्नुहोस्, मलाई बचाउनुहोस्, हेर्नुहोस् मसँग केही छैन भन्यो। अनि एकजना साथीले देखेर रहेछ, उसको गोलीले एकजना हाम्रो साथीलाई लागेको रहेछ कि, अनि कक गरेर उडाइदियो।
ए।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्ते। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। सदा जसरी आज पनि हामी पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ विजय सी। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ भने पूर्वी बाजुराको सेक्रेटरी समेत रहनुभएको छ र उहाँ द्वन्द्वकालीन समयमा अर्थात् जनयुद्धमा लामो समयसम्म भूमिगत रहेर विभिन्न अनुभव अनुभूतिहरू सँगाल्नु भएको छ र उहाँसँगका ती अनुभव अनुभूतिहरू पनि आजको कार्यक्रममा हामी तपाईँ समक्ष लिएका छौँ भने उहाँसँगका केही वैचारिक कुराहरू पनि हामी तपाईँ समक्ष राख्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
सर नमस्कार, स्वागत छ सर सुनौलो टिभी हेरेर बस्नुहुने सम्पूर्णमा।
यहाँ चाहिँ जन्मेकै बाजुरामा हो?
मेरो जन्म बाजुरामै भएको सर।
बाजुरा कुन ठाउँ थियो चाहिँ यहाँ जन्मिनु?
बाजुराको स्वामी कार्तिक, अहिलेको हालको स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 मा सर, जुकोठो।
हजुर हजुर। कस्तो रह्यो यहाँको चाहिँ बाल्यकाल चाहिँ त्यो ठाउँमा? बाजुरा पनि अलिकति सुदूरपश्चिमको अलि उत्तरी जिल्ला नै पर्छ होला सायद होइन? उत्तरी जिल्ला नै पर्यो।
अब सुदूरपश्चिमको पनि एकदम दूर, एकदम विकट ठाउँ बाजुरा हो सर।
हजुर हजुर।
राज्यको सूचाङ्कमा 75औँ जिल्लाबाट पनि 76औँ जिल्लामा पर्ने एउटा किसिमको त्यति बेलाको बाजुरा हो, अहिले पनि त्यो स्थानमा छ।
हजुर हजुर।
त्यहाँका गरिबी, भोकमरी र त्यहाँका पिछौडीपन, शिक्षा होइन, बेरोजगार, अभावै अभावबाट गुर्जिएको यो बाल्यकालको जीवन हो। र त्यहाँका समग्र मान्छेको त्यो छ। र अलि फरक हाम्रो घर फ्यामिलीमा चाहिँ रह्यो सर, किनभने हामी त्यति बेला हाम्रो संस्कार संस्कृति एउटा ठकुरी फ्यामिलीबाट हुर्केको मान्छे भयौँ र हामी त्यति बेला खासै अरूको जस्तो अभाव चाहिँ झेलेनौँ, अलि फरक थियौँ हामीहरू।
ए, त्यस्तो अभाव चाहिँ थिएन सायद। तपाईँको पूर्वजहरू केही न केही अब त्यो चाहिँ पेसामा अथवा चाहिँ कतै न कतै केही न केही व्यवसाय अथवा जागिरमा हुनुहुन्थ्यो होला।
हाम्रो जिजुबा होइसिन्थ्यो, हाम्रो जिजुबा त्यहाँको त्यति बेला निमित्त सिडिओ होइसिन्थ्यो।
हजुर हजुर।
बौद्धलाई आइसकेपछि उहाँले चाहिँ परास त्यहाँबाट हट्नु पऱ्यो।
ए,
र दोस्रो कुरा त्यति बेलाको राज्य संरचनामा के पनि थियो त भने त्यति बेला जोसँग बढी भेडा भयो होइन, जोसँग बढी त्यसपछि गएर घोडा भए होइन, जोसँग खाना लाउन पुग्छ त्यो त्यति बेलाको सामन्त नै थियो।
अबिस त्यति बेलाको शासक नै थिए होइन?
सारमा हाम्रो घर फ्यामिली चाहिँ त्यस्तो थिएन, तर राजासँग टच भएको कारणले गर्दा होइन, राजा वीरेन्द्र त्यति बेलाकाले पनि बाजासँग सम्मान पत्र छ हाम्रो बाजालाई दिएको, त्यसको कारणले पनि हामी त्यतातिर जोडियौँ।
यो चाहिँ सिंह जुन जयपृथ्वीबहादुर सिंह जो बझाङका राजाको कुरा छ, त्यो उहाँहरू पनि ठकुरी नै हुनुहुन्थ्यो?
छ भन्ने छ सर, हामी त सुन्नु पाएन, पढेको कुरा हो होइन। उहाँ राजा नै हो।
बझाङसम्म त म पनि पुगेको अवस्था थियो। बझाङ जानको लागि चाहिँ जसरी बाटो छ त्यही बिच बाटोबाटै छुट्छ होइन बाजुराको लागि?
हामी डडेलधुराबाट छुट्छौँ सर।
डडेलधुराबाट छुट्टिन्छ होइन बाजुरातिर जाने?
डडेलधुरा बैतडी हुँदै बझाङ जान्छ।
हजुर हजुर।
हामी डडेलधुरा हुँदै डोटी हुँदै असम हुँदै हामी बाजुरा जान्छौँ। र अहिले हजुर अहिले त फेरि सुर्खेतबाट पनि छ सर बाटो।
असम पुगेर बाजुरा जाने हो? ए सुर्खेतबाट पनि छ होइन बाजुरा?
हजुर कालीकोट हुँदै सुर्खेत हाम्रो बाजुरा जान्छ।
उसो भए तपाईँ खासै त्यो एउटा राम्रै परिवार भनौँ न, त्यो बेलाको अवस्थाको लागि चाहिँ राम्रै परिवारबाट आएको हुनाले त्यस्तो अभावहरू खासै झेल्नु परेन होला। पठन पाठनको लागि पनि सजिलै थियो होला होइन, सहजै थियो होला वातावरण चाहिँ?
अब त्यति बेला 10 वर्ष जनयुद्धले एउटा भनेअनुसार त हामी सामन्त नै थियौँ, तर सारमा घर फ्यामिलीलाई मेरो परिवारलाई बुझ्दा हामी सामन्त थिएनौँ। त्यो प्रत्यक्ष त्योसँग म भएको कारणले गर्दा। तर हामीले सामन्तको अवशेषहरू झेल्यौँ, माओवादीबाट धेरै दुःख पायौँ होइन। हाम्रो घर पनि हानियो होइन, सम्पत्ति पनि लुटियो, बाजेलाई चाहिँ मर्नसम्म पनि कुटियो।
त्यति बेला है? ए
तर
उसो भए त त्यहाँ त खास त पीडित पनि रहेछ त, माओवादी पीडित।
अब यहाँ कथा ठुलो छ सर।
ओहो।
त्यसपछि अनि एकजना हाम्रो माओवादी आन्दोलनको एकजना लिडरले सामन्त जति सबै गाउँ छोडेर भागिसके, कोही जिल्लामा छन् होइन, कोही क्षेत्रमा छन्, कोही काठमाडौँ पुगिसके, यस्तो गरेर गाउँमा बस्ने मान्छे सामन्त हुन सक्दैन, यसलाई मार्नु उपयुक्त छैन, फिर्ता गर्नुपर्छ भनेर एकजना लिडरले भनिसकेपछि मात्रै हाम्रो बाजेको जीवन अहिलेसम्म जीवित छ।
हजुर।
अहिले 85-86 वर्षको भइसक्यो बाजे।
खास त्यति बेला अब तपाईँको त्यहाँ चाहिँ अलिकति शासक भन्ने, स्थानीय शासक भनौँ न होइन, अहिले जसरी चाहिँ अब स्थानीय जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधि जस्तै चाहिँ अब एउटा स्थानीय शासक परिवारबाट आउनु भएको र तपाईँहरूले सामन्तको आरोपमा चाहिँ त्यति बेला चाहिँ माओवादीबाट चन्दादेखि लिएर चाहिँ यातना समेतको काम भयो उसो भए।
अब राजनीति फिल्डमा छु सर अहिले म।
हजुर।
राजनीति फिल्डबाट निहालेर हेर्नुपर्दा सामन्त त सबै वर्गभित्र हुँदो रहेछ सर। जो सबैको सम्पत्तिलाई भन्नुहोस् न आफूले लिएर त्यहाँबाट नै शासन गर्ने, उसलाई दिने चलनलाई नै त्यति बेला सामन्त भनिँदो रहेछ। तर हामी ठकुरी भए पनि अथवा शाही फ्यामिलीभित्र हामी जन्मे पनि, तर हाम्रो पनि सामन्त कोही अरू थियो र त्यसको अवशेष हामीले पनि झेल्नु पर्यो।
हजुर।
सारमा यो थियो सर।
एउटा चाहिँ जातीयताको आधारमा अथवा एउटा थरकै आधारमा त्यो चाहिँ सामन्तको चाहिँ एउटा
थरकै आधारमा हामी पनि त्यसको चपेटामा पऱ्यौँ र भूमिगत भइसकेपछि त्यसको चपेटामा म पनि परेँ सर फेरि होइन।
त्यहाँ पनि त्यही त आफ्नो जे हो यथार्थ कुरा।
ढाड्नुपर्ने कुरा केही पनि छैन होइन, आफ्नो के हो यथार्थ कुरा भन्ने कुराहरू छ होइन। माओवादी आन्दोलनभित्र मैले पनि झेलेँ फेरि।
त्यहाँ चाहिँ अलिकति विशेष त चाहिँ यो ऊबाट थरबाट आएको, यो जातबाट आएको भन्ने चाहिँ प्रतिस्पर्धा त्यहाँ चाहिँ हुन्थ्यो भन्ने सुनिन्थ्यो माओवादीमा पनि।
थियो सर, छ हुन्थ्यो,
अनि चाहिँ कि जिम्मेवारी दिँदा पनि त्यो हेरेर त्यस्तो हुन्थ्यो।
थियो सर, थियो। ढाड्नुपर्ने कुराहरू छैन त्यहाँ, थियो, क्लियर छ, त्यो सबै कुरा छ सर।
त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ
यो सबै कुराबाट झेलेर पनि अब यो त अन्तिम त सेनाबाट होइन शैक्षिक अवकाश या सेनामा समायोजन हुने कुरामा पनि त त्यसको चपेटामा पनि म परेको छु सर। माओवादी आन्दोलनबाट त साथै भन्ने हो भने चाहिँ एकदम भित्रैदेखि इच्छा खुसी होइन, त्यसपछि गएर त्यो आन्दोलनलाई बुझेर भूमिगत त भइयो होइन, तर त्यहाँभित्र पढिसकेपछि चपेटामा चाहिँ यो जीवन पनि पऱ्यो फेरि पऱ्यो
अब हजुर त्यो जातीयताको आधारमा केही न केही चाहिँ जे आफ्नो क्षमता अथवा चाहिँ आफ्नो चाहिँ समय सबैलाई चाहिँ त्यसरी चाहिँ मूल्याङ्कन चाहिँ उचित ढङ्गले भएन भन्ने चाहिँ तपाईँको कुरा होइन, बुझाइ हो।
भयो सर, जाति हिसाबले भयो होइन, तर क्षमताका हिसाबले मैले राम्रै फटुवा मारेको फेरि आन्दोलनभित्र फेरि।
यहाँ चाहिँ अलिकति विगततिरै जाउँ हामी फेरि। यहाँ चाहिँ अब त्यस्तो परिवारको मान्छे हुनुहुँदो रहेछ, अब पढाइमा पनि अब राम्रै थियो होला, वातावरण पढ्नुपर्छ पनि थियो होला होइन। र चाहिँ माओवादीको जुन आन्दोलन अब तपाईँप्रति चाहिँ जहाँ तपाईँहरूको ठाउँमा एकदमै पर्न थालिसकेपछि त्यहाँ चाहिँ अब त्यहाँको अलिकति फरक वर्ग भनिसकेपछि त त्यही ढङ्गले हेर्ने, अब चन्दा वसुली गर्ने, अब अथवा चाहिँ विभिन्न मागहरू राख्ने अथवा दुःख दिने त्यस्तो भयो होला। तिमीहरू भने हाम्रो चाहिँ शासक वर्ग हो अथवा चाहिँ हामी चाहिँ शोषित हो, तिमी शासक हो भन्ने भयो होला। त्यसमा चाहिँ तपाईँहरूको अब यातना लगायतका कुरा पनि भन्नुभयो र त्यस्तो हुँदा हुँदै कसरी चाहिँ माओवादी हुन पुग्नुभयो चाहिँ अलिकति प्रसङ्ग चाहिँ।
अहिले सौभाग्यको कुरा कहिलेकाहीँ मेरो जिजुबा होइसिन्छ अझै पनि जीवित, अहिले 86 वर्षको भइसक्यो।
ए अझै हुनुहुन्छ?
उहाँले अस्ति भर्खरै मात्र एउटा कुरा उहाँले मलाई भन्छ, म घर गएको बेला, के गर्ने तिमीहरूको जस्तो उमेर भइदिएको भए खासै हुनुपर्ने विप्लव थियो, तर यहाँको समाजले बुझ्दैन र सायद लाग्दैनन् होला, ठिक छ भन्नेसम्मको आशय आयो।
हजुर। हजुर हजुर। ए
र दोस्रो कुरा मेरो बाजेबाट मलाई गर्व के लाग्छ त भनेर भन्नुहुन्छ भने हाम्रो घर हानियो 8 लाख, त्यति बेलाको समथिङ समथिङ 8 लाख चन्दा हाम्रो बाजेले क्यास नै दिएको छ।
क्यास नै दिनुभयो त्यति बेला भनेपछि त अहिलेको लागि त त्यो त करोडको हाराहारीमा।
हजुर त्यति बेलाको हजुर। र त्यसपछि सुरुमा 4 लाख भनेको थियो, 2 लाख मात्रै दिन्छस् भनेर बन्दुकका कुन्दासम्म खाइयो। त्यसपछि बाजेलाई त्यहाँबाट अपहरण गरेर कालीकोट बाजुराको सिमाना ल्याएर मरणसँग कुटेर अनि मलाई बुवाको भाइहरूले बोकेर घर लिएर उपचार, लामो उपचारपछि उहाँको स्वास्थ्य स्थिति ठिक भयो।
कुटाइ नै भयो।
र त्यो कुरालाई उहाँले बोध गर्छेन क्या बाजेले। अहिले मलाई पनि एउटा किनकि आत्मबल एकदम उच्च हुनुको कारण के छ भने म सामन्त छु भनेर त्यति बेला त बाजेरमा माओवादी जन्म त भएको होइन, माओवादीको जन्म त पूर्वबाट हुँदैन गएको थियो। अनि यदि कालीकोट रुकुम रोल्पाको माओवादीलाई कुशल बहादुर शाही सामन्त हो भन्ने उहाँको माओवादीलाई त के थाहा थियो?
हजुर।
यो सबै कुरा सिआइडी र सुरागी गर्ने भनेको मेरो छरछिमेकी हुन्। म माओवादीदेखि दुखित छैन होइन, मलाई यसो गर्ने मेरा छरछिमेकी हुन्, यिनदेखि मेरो दुःख छ। म राज्यबाट एक रुपियाँ पनि म खाँदिनँ भनेर मैले अहिलेसम्म राज्यको कोषबाट एक रुपियाँ पनि लगेको छैन। फेरि
ए त्यो चाहिँ द्वन्द्व पीडितको नाममा केही पनि लिनु भएन?
एक हात पनि लिएको छैन। बाजेको नाम कुनै पनि जिल्ला प्रशासनदेखि लिएर कुनै पनि सरकारी निकायमा बाजेको नाम आयो भने सर हामी त्यसलाई फेरि जहाँ पनि क्लियर पारिदिन सक्छौँ।
ए अनि त्यो चाहिँ लाग्नुको चाहिँ त्यो वातावरण कसरी बन्यो, कारण चाहिँ के भयो?
अब लाग्नुको वातावरण कसरी बन्यो भने सर म ठकुरी फ्यामिलीको मान्छे, हाम्रो गाउँमा धेरै थरका मान्छेहरू बस्छन्।
हजुर हजुर हजुर।
एउटा चरम उत्कर्षमा माओवादी आन्दोलन त्यहाँ पुग्यो र त्यसले उसलाई राप र ताप राम्रै दिएको थियो।
हजुर
अनि म पनि बच्चाकालमा थिएँ, हाम्रो एउटा औल छ, लेक छ सर, त्यहाँभन्दा माथि नै अर्को ठाउँ छ। औलबाट मेरो घरमा जाँदाखेरि मैले 9 ठाउँमा छिटा फालेर मेरो घरमा जानु पर्थ्यो।
हजुर।
अनि मैले यसो सोच्थेँ, अनि घरभित्र मैले पस्दाखेरि पनि घरभित्र पनि पानीको छिटा नफाल्दा म घरभित्र जान पाउँथेन। अनि म त्यति बेला 6-7 क्लास पढ्थेँ होला सर म त्यति बेला। अनि त्यो माओवादी आन्दोलनको विचार र त्यति बेला समाजमा भएको अन्याय र अत्याचारको ठ्याक्कै मेल खायो सर, मेरो जीवनमा मेल खायो। यो मानव मानवमा हुने यो विभेद मलाई सही लागेन र यसको प्रतिकार गर्नुपर्छ, यसका विरुद्धमा आवाज उठाउनुपर्छ, हामी समान हो, मानवजात हो भन्ने कुरो मलाई लाग्यो सर। त्यसपछि म माओवादीसँग एकदम नजिक भएँ, तर कहिले भेट्ने अवस्था चाहिँ मिलेन सर त्यति बेला है। माओवादीलाई चाहिँ के भन्ने थियो भन्नुहुन्छ भने हाम्रो गाउँघरमा एउटा ईश्वरको दोषो भन्नुहोस् न, एउटा प्रकट हो भन्ने कुरा पनि थियो। तिनीहरू उड्छन् होइन, भिडमा फाले पनि मर्दैनन् होइन, तिनीहरू माओवादी भन्दा के अरे नेपाली सेनाभन्दा शाही सेनाभन्दा पनि त्यसलाई अब्बल हुन्छन् होइन, उनीहरू त उडान्छन् भन्ने थियो सर।
हजुर बलिया हुन्छ नि भन्ने त्यो
उनीहरू त है, उनीहरूको त त्यहाँ त
उड्ने गुड्ने अलौकिक
उतातिर अर्कै थियो। तर हामीले तिनीहरूलाई एकचोटि हेर्न पाएँ भन्ने इच्छा लाग्थ्यो। तर हाम्रो घर फ्यामिलीको के हुन्थ्यो भनेपछि यिनीहरू माओवादीसँग कहिले नजिक भइहाल्छन् कि होइन, यिनीहरूलाई डरै डरले पनि हामीले बचाउन खोज्थे।
डर।
अनि यो सङ्कटका कारणले गर्दा म इन्भल्भ भएको हो सर यो आन्दोलनमा चाहिँ।
ए त्यसपछि कसरी सम्पर्क त्यो माओवादीहरू आएपछि?
असाध्यै इच्छा थियो सर। अनि एकजना कमरेडसँग भेट भयो।
हजुर हजुर।
कमरेड म अनि मैले धेरै दिन भन्छु भन्ने लाग्थ्यो, डर लाग्यो भन्न सकेन। म पनि अब हजुरसँग लाग्छु भनेपछि उहाँले मलाई के भन्नुभयो भने कमरेड तपाईँ सानै हुनुहुन्छ होइन, अहिले हिँड्ने बेला भएको छैन, तपाईँ पढ्नुपर्छ, पढ्नुहोस्, अनि अलिक ठुलो भएपछि हिँड्नु होला भन्नुभयो। अनि त्यसपछि हामी अभियानमा लाग्यौँ, एउटा हामी विद्यार्थी सङ्गठनबाट अभियानमा गयौँ। त्यसपछि घर फ्यामिलीले थाहा पाए सर। थाहा पाइसकेपछि मलाई त्यहाँबाट फेरि मेरो गाउँबाट बझाङ पठाइयो पढाउनका लागि।
ए
मावली घर मेरो बझाङ थियो, छानाको लागि एक वर्ष म बझाङ पढेँ।
ए हजुर हजुर।
त्यहाँ पनि फेरि माओवादीसँग भेट भइसकेपछि त्यहाँबाट पनि फेरि मलाई कञ्चनपुर पठाइयो सर। म कञ्चनपुर पढेँ।
ए हजुर।
अनि कञ्चनपुरबाट चाहिँ म भूमिगत भएको हो सर, भूमिगत भएको हो।
ए कञ्चनपुरबाट भूमिगत हुनुभयो। यहाँ चाहिँ बुवा हजुरबाले त्यस्तो चाहिँ यातना पाउँदा त्यत्रो पैसाहरू दिनुपर्दा त्यस चाहिँ माओवादीप्रति त्यस्तो रिस उठ्ने एकदमै चाहिँ एउटा बदलाको भाव आउने त्यस्तो आएन है?
माओवादीप्रति आउने त कुरै छैन सर। माओवादी त एउटा विचारको सङ्गालो हो नि होइन, विचारको एउटा दर्शनको किताब हो नि त माओवादी आन्दोलन भनेको।
हजुर।
त्यो बदमासी त कयौँ न त्यहाँभित्रका व्यक्तिहरूले गरेका थिए होइन, व्यक्तिहरूमा पनि त फरक छ नि सर होइन, एउटै सोच, एउटै विचार होइन, एउटै बुझ्न सक्ने क्षमता सबैसँग त छैन नि होइन। उनीहरू पनि कसैको लैलहटमा लागेका थिए गरे होइन, त्यसलाई मानव रिभ्यू गर्नुभन्दा पनि यसलाई अब मेन्टेन गरेर अगाडि जानुपर्छ भन्ने लाग्यो। इगो लिने चाहिँ सोच आएन सर।
त्यस्तो भएन है। जब चाहिँ यहाँ भूमिगत भएर कञ्चनपुरबाट हिँड्नुभयो, सुरुमा चाहिँ के काम गर्नुभयो तपाईँले, जिम्मेवारी के दियो?
सर्वप्रथम त म भूमिगत भइसकेपछि त्यति बेला 6 महिना डब्लुटी नै हुनुपर्थ्यो सर।
हजुर हजुर
अनि 6 महिना नपुग्नुभन्दा 2 महिनामै म मेरो फ्यामिलीको फेरि एउटा सन्तान हो सर। म मेरो आमा र बुवा, एउटा म, एउटा मेरो बहिनी मात्रै हो हाम्रो घर फ्यामिलीमा।
हजुर।
अनि असाध्यै ठुलो सङ्कट झेलियो 2 महिना। मेरो आमाको मानसिक स्थिति सन्तुलन बिग्रियो, किनकि छोरा एउटा थियो, जनयुद्धमा गयो फेरि पनि हजुरको त्यति बेला होइन, अब मर्ने र बाँच्ने ठेगान छैन।
तपाईँकै कारण एउटा छोरा, त्यही पनि त्यो मरेर बाँच्ने ठेगाना नभएको ठाउँमा।
फेरि आमाको त्यति बेला अपरेसन गरिसकेको थियो होइन, बन्ध्याकरण नै थियो।
ए हजुर हजुर।
अनि फेरि हाम्रो समाजमा एउटा संस्कार के थियो त भनेपछि एउटा छोरा गयो मऱ्यो सक्यो, उसबाट अर्को जन्मिने आश छैन, अर्को बिहा गर्नुपर्छ।
हजुर
एकैतिरबाट होइन कि चौतर्फीबाट मेरो बुवाको दिमागमा हान्यो र त्यसपछि बुवाको मानसिक सन्तुलन बिग्रियो। र हाम्रो कमरेडहरूले के भन्नु भने एक्चुअली तपाईँको आमालाई चाहिँ सम्झाएर आउनुपर्छ कमरेड भनेर घर पुगाउनु भयो। आमालाई सम्झाउन सकिनँ, मैले सानै थिएँ, सम्झाउन सकिनँ।
हजुर।
सम्झाउन नसकिसकेपछि उहाँले पनि सम्झाउन मलाई नसक्ने स्थिति भयो। म आमाको कुरा भने नमान्ने, अनि आमाले पनि मेरो भने नमान्ने। म माओवादीमा जसरी पनि लाग्छु मेरो अडान, आमाले त जसरी पनि छोड्नुपर्छ बाबु, घरमा आउनुपर्छ, एउटै सन्तान आमाको थियो। त्यसपछि तर उहाँहरूले एउटा नयाँ विकल्प चाहिँ गरेर रहेछ, बाबु अब तँ मान्दैनस्, तँ गइहाल्छस् माओवादीमा, तर खाइदिनु पऱ्यो, यतै त खाएर जा भनेर मम्मीले दिइसकेको थियो कि सर। 1 रुपियाँमा त्यति बेला 4वटा पिरो टकी पाउँथ्यो कि।
ए अँ
अनि मलाई लाग्यो सर कञ्चनपुर जस्तो ठाउँमा पाउने अनार पाउँछ, अङ्गुर पाउँछ होइन, विभिन्न किसिमका महँगा डाइजेस्टिभ चिजहरू पाउँछन्, तर यो चिज किन दियो भन्ने लाग्यो क्या, केही न केही छ भन्ने लाग्यो, फालिदिएँ। फेरि पनि त्यो उठाएर ल्याएर मलाई खुवाइदियो क्या सर।
ए
अनि अब आन्दोलनमा थिएँ म, फेरि उग्रो पनि थिएँ, फेरि भर्खरकै उमेर थियो, मेरो बच्चाकै उमेर थियो, ए जादु सादु केही हुँदैन यो बेकार कुरा हो भन्ने लाग्यो, खाइदिएँ।
हजुर, उहाँहरूले चाहिँ खास मन्त्र सन्त्र केही लगाउनु भएको थियो होला होइन त्यसमा?
तर त्यसमा के लगाएर रहेछ, जादु त लाग्दैन भन्छन्, अहिले हामी त विश्वास गर्दैनौँ सर, मलाई भएको छ म विश्वास गर्छु फेरि भयो।
ए भयो है।
अनि लगभग आधा घन्टापछि चाहिँ उहाँले जे भने पनि म हवस् भन्ने भएँ। अनि इन्डियाको बाउडर कटाउँदासम्म मलाई थाहा थियो, तर इन्डियाको बाउडर कटाइसकेपछि मलाई केही कुरा थाहा भएन। म एक्कासी दिल्ली पुगिसकेपछि थाहा भएँ। दिल्ली पुग्ने बित्तिकै झगडा भयो सर, फेरि मेरो घर फ्यामिलीसँग झगडा भयो त्यहाँ, मलाई किन ल्याएको यहाँ भनेर।
ए
दिल्लीमा पनि राख्न नसकेपछि म पन्जाब गएँ।
तपाईँ व्यस्त हुनु भएन?
म भइनँ सर, तर म अचेत चाहिँ भएँ फेरि, म कहाँ जाँदैछु के गर्दैछु चाहिँ ठ्याक्कै थाहा नहुने, जहाँ भने अँ मात्रै, अरू केही पनि नहुने, अँ मात्रै भयो।
ए अचेत हुनु, अँ जे गरे पनि अँ भन्ने, तर हिँड्न बोल्न चाहिँ सक्ने।
अब सबै ठिक थियो।
ए
अनि पन्जाब गएँ। पन्जाब गइसकेपछि मलाई त्यहाँको सरदारको निगरानीमा राखियो। एक महिना जति म कोठाभित्रै बसेँ। अनि एक महिनापछि मलाई पनि तनाव भयो। अनि मैले मेरो बुवासँग मिलेँ, बुवा हजुर एक्लो, म पनि एक्लो छु, दुई बाबु छोरा अब जागिर गरौँ अनि कमाइ टन्न भयो भने अनि घर व्यवहार मिलाउँला अनि जाउँला भनेर मैले बुवालाई फगाइसकेपछि एउटा जागिर लागेँ सर। म त्यति बेला चौकीदारीको काम गरेँ एक महिना, 8,000को तलब थियो।
ए
तर मैले सबैको घर चाहेर मैले 16-17 हजार रुपियाँ कमाएँ।
हजुर,
अनि मैले बुवाले 8,000 रुपियाँ तलब आयो बुवा भनेर बुवाले 8,000 रुपियाँ दिएँ, बुवाले विश्वास बुवाले लाग्यो। बाँकी मसँग 6-7 हजार रुपियाँ फेरि एक्स्ट्रा मेरो खल्तीमा बच्यो। त्यही 6-7 हजार रुपियाँले मैले म्यानेज गरेर फेरि त्यहाँबाट भागेर तेस्रो महिनामा फेरि म माओवादी आन्दोलनमा जोडिएँ सर। त्यसपछि हजुर
फेरि आउनुभयो है? जसरी पनि आउनुभयो, जति गर्दा पनि मम्मीले ठिक भयो त्यसपछि?
हजुर मम्मीलाई त ठिकै भएन, भएन सर, भएन।
पछि ठिक भएन? भएन,
त्यो त अहिलेसम्म पनि अलि साइड इफेक्ट अहिले पनि हल्का हल्का छ, छैन अहिले त्यति त छैन, अहिले हल्का हल्का रहिरह्यो।
हल्का हल्का छ, तर अहिले त्यस्तो धेरै चाहिँ तनाव चाहिँ छैन होला होइन? पहिले चाहिँ अब छोरा विशेष त छोरा मर्छ भनेर नै उहाँलाई त्यति तनाव भयो होला होइन?
त्यही थियो सर, सबैमा थियो, घर फ्यामिली सबैमा थियो।
उहाँले जसरी सबैलाई हुने भयो आफ्नो छोरा, कुन त एउटा छोरा त्यसमा पनि त्यस्तो हुने भयो। अनि जब त्यहाँबाट भागेर आएपछि माओवादीमा रहेर काम गर्नुभयो त्यसपछि लगातार?
बेलौरी भन्ने ठाउँमा म पुगेँ सर फेरि कञ्चनपुरको।
ए हजुर, अँ
अनि हाम्रा पुराना साथीहरू हुनुहुन्थ्यो, त्यहाँ भेट भयो।
हजुर
हामीलाई पक्कै विश्वास थियो टाइगर कमरेड आउनुहुन्छ भन्ने कुरा विश्वास थियो, आउनुभयो भन्नुभयो।
हजुर
बेलुकातिर अबिर फुलमाला, त्यति बेलाको सर सम्मान होइन, माया ममता बेग्लै खालको हुन्थ्यो सर।
अँ
अनि सर सम्मान पाएँ।
ए
र एक महिना र 2 महिना जति मैले त्यो कञ्चनपुरमा काम गरेँ।
हजुर।
झलारीमा एउटा सामान्य दुश्मनसँग लडाइँ भयो।
ए त्यहाँ चाहिँ त्यस्तो भयो सेनासँग चाहिँ त्यो मुठभेड पनि भयो?
हामी मिलिसियासँग भयो, त्यति बेला मिलिसियामा एटेन्ड
ए तपाईँ चाहिँ मिलिसियामा चाहिँ जोडिनु भयो त्यहाँ गएर, के भयो त्यहाँ चाहिँ जलारीमा?
थियौँ। अनि सामान्य उताबाट दुश्मन आयो, त्यसको प्रतिकार गऱ्यौँ।
हजुर,
अब धेरै लामो भिडान्त त भएन, झपाझप हान्ने हान्ने भाग्ने, हिट एन्ड रनको त्यति बेला लक्ष्य थियो भनौँ न।
हानाहान मात्रै भयो? ए तपाईँ त्यो चाहिँ अलिअलि छेके जस्तो गरेर भाग्नुभयो, केही पनि भएन कसैलाई?
दुश्मनको क्षति भयो, दुईजना त्यहाँ साथीहरू मर्नुभयो उहाँहरू होइन, दुश्मन हो तर पनि साथी मर्नुभयो उहाँहरू पनि हो।
ए साथी सेनातर्फ केही क्षति भयो भन्ने चाहिँ तपाईँहरू देख्नुभयो कि आकलन?
हाम्रो केही भएन नै, देखेकै हो सर त्यहाँ त सिधै हानेर ढालेको छ त, नदेख्ने कुरै भएन।
ए
त्यसपछि भाग्यो हो,
सबभन्दा पहिले तपाईँहरू देख्नुभयो त्यहाँ उसो आएको?
हामीले हान्यौँ पहिलो फायर त हामीले हान्यौँ, हामी भागिहाल्यौँ।
तपाईँहरूको शक्ति त्यस्तो चाहिँ धेरै नभएर भाग्नुभयो कि कस्तो हो?
त्यहाँ मिलिसिया हो सर, हामीसँग बन्दुक हुन्थ्यो होइन, सर्टगन हुन्थ्यो, बरीमा भयो भने हात्ती सम्पन्न हुन्थेन, कहीँ एम्बुसमा पार्ने हो त्यति बेला।
ए
त्यसपछि त मलाई लाग्ने सर, मैले भने नि, मैले कमरेडहरूसँग स्पष्ट राखेँ, तपाईँहरू यहाँबाट भूमिका दिनुभएको छ, यो गाउँमा बसिदिनुपर्छ होइन, उत्पादन गर्नुपर्छ भन्नुहुन्थ्यो। म यहाँ हजुरको घुम्न आएको चाहिँ होइन, मेरो इच्छा चाहना, म 7-8 क्लास पढ्दै गर्दा नाला पानी काला पानीका युद्ध अभ्यासहरू पढेँ। त्यो युद्ध अभ्यासबाट मलाई पनि एउटा इच्छा चाहना जाग्यो सर होइन, त्यो युद्ध त्यस्ता खालका हामीले लड्न पाउने अवसर पनि आएको छ, म जसरी पनि सेनामा जानुपर्छ र म सेनामा जान्छु भनेर अडान राखेँ र पछि मलाई पार्टीले सेनामा पठायो सर त्यहाँबाट।
त्यसपछि सेनामै लगातार रहनुभयो है?
त्यसपछि ड्युटीमा आएँ सर।
ए सेनामा गइसकेपछि तपाईँ चाहिँ त्यो कुन कुन त्यो लडाइँहरूमा पर्नुभयो, कुन कुनमा पर्नुभयो?
म अब उमेरका आधारले पनि सानै हो सर, कतिपय कुरा यहाँ भन्न नमिल्ने पनि हुन्छन् होइन सर। म डोटीमा सेनामा जोडिसकेपछि हामी लडाइँमा चाहिँ हामी यही क्षेत्रको लडाइँमा म परेँ सर म्याक्सिमम्।
गण्डक क्षेत्रको
गण्डक क्षेत्रमा ढाडमा हानेर टाउकोमा एकै ढाडमा टेकेर अब सँगै आयौँ सर।
त्यो अभियानमा सँगै आउनुभयो सेनाको टोलीसँगै होइन? तपाईँ कुन ठाउँबाट हिँड्नुभयो, यात्रा चाहिँ कहाँबाट थियो?
हाम्रो त्यति बेला डोटीबाटै भयो, तालिम सिध्याएर डोटीबाटै भयो सर।
तालिम भइसकेपछि डोटीबाट तपाईँहरू हिँड्नुभयो टोलीसँगै।
डोटी
कति दिन लगाएर चाहिँ यहाँ आउनुभयो गण्डकी क्षेत्रका जिल्लाहरूमा?
लाग्थ्यो होला सर, 15-20 दिन जति लाग्यो होला, हिँडेरै हो सर
15-20 दिनका हिँडेर आउनुभयो होइन? तर ठ्याक्कै कति लाग्यो भन्ने थाहा भएन, तर अनुमानित
थियो सर। त्यति बेला हातमा डायरी अनि पेन हुन्थ्यो, लेखेर राखिन्थ्यो होइन।
लेख्नुहुन्थ्यो? ए
अब युद्धका बेला कैयौँ सँगालेर राखेका डायरी डिक्सनेरीहरू पनि बग्थे कैयौँ ठाउँ छुट्थे होइन, कैयौँ कुरा ठ्याक्कै थाहा भएन।
ए
अब सुनेका आधारले त केही कुराहरू थाहा छ सर, तर आफूलाई ठ्याक्कै भन्नुपर्दा ठ्याक्कै त्यति थाहा भएन, जस्तै झन्डै 15-20 दिन लाग्यो होला।
हजुर हजुर। यहाँ चाहिँ जब यो गण्डक क्षेत्रतिर चाहिँ आइपुग्नुभयो त्यहाँ भिडन्तहरू त एकदमै धेरै भए र तपाईँले स्मरणीय लाग्ने अलिकति सम्झनामा आउने चाहिँ कुन कुन घटनाहरूलाई यहाँले सम्झिनुहुन्छ?
सम्झना त सबै छ सर, पाल्पा, धरमपानी, तिनगुरे, अनि यहाँको तौलिया।
हजुर हजुर।
हिजो मात्रै म लडाइँ लडेको ठाउँ एकचोटि घुम्न जानुपर्छ भने हिजो मात्रै म त्यहाँ तौलिया पुगेर आएँ।
तौलिया पुगेर आउनुभयो?
हजुर, यी लडाइँहरू अस्मरणीय छन्।
हजुर हजुर। तपाईँलाई त्यसमा पनि अलि बढी लाग्ने चाहिँ कुन?
अब यस्तो छ सर, लडाइँ सबै उस्तै हुन्छन् होइन। अब लडाइँ भन्ने बित्तिकै लडाइँ भनेकै नै काटमारको कुरा हो होइन, कसले जित्ने कसले हार्ने कुरा त लडाइँमा सामेल भइसकेपछि थाहा पाउने कुरा भयो। तर सुरुमा उच्च मनोबलका साथ नै लडाइँ भइन्थ्यो, तर अन्त्यमा निराश नै भइन्थ्यो फेरि होइन। केही नभए पनि उनीहरूसँग हामीले जिते पनि निराश नै भइन्थ्यो, हाम्रो साथीहरूमा पनि छेदबेछेद भएकै हुन्थ्यो, हामीलाई पनि दुःख हुन्थ्यो होइन, हुन्थ्यो। तर अस्मरणीय एक खालका लडाइँहरू त छन् फेरि सर। हाम्रो आफ्नै हाम्रै सेक्सनबाट, हामी एउटा सेक्सनमा त्यति बेला 5-6 जना हुन्थ्यौँ, कहिलेकाहीँ सेक्सनमा 2 जना बाँचेका हुन्थ्यौँ, 3 जना साथीहरू मरेका हुन्थे, समीक्षा बस्थ्यो।
हजुर। ए हजुर।
3 जना साथीहरू नभएको बेलामा 2 जनाको समीक्षा हुँदाखेरि त फिलिङ त अर्कै हुन्थ्यो होला, त्यहाँ त रुवाबासी माथि हुन्थ्यो, भावना हुन्थ्यो, माया हुन्थ्यो होइन। अस्मरणीय छ धरमपानीको लडाइँ छ।
धरमपानीमा होइन?
हजुर।
धरमपानीमा चाहिँ यहाँले अब अनुभूति गरे अनुसार देखे अनुसार चाहिँ के कस्तो भएको थियो त्यो चाहिँ?
अब सर हामी त खासै त्यति बेला the commando राजाको वरिपरि रहेको the commando आउँदैछ, त्योसँग लड्ने तयारीका साथ हामीले जानुपर्छ भन्ने हाम्रो तयारी थियो।
हजुर। ए
त्यसको तयारीका साथ हामी एक हप्ता अगाडि नै आएर धरमपानीमा हामी आर्क लिएर बसेका थियौँ। तर बुटोलबाट हिँडेको 10 दिनसम्म पनि दुश्मन त्यहाँ पुगेन। अनि हाम्रो टिमबाट आइएनटी खटाएको थियो, 10 दिनसम्म पनि नपुगिसकेपछि हाम्रो अलिक फितलो भएको थियो सर त्यहाँ। अनि साथीहरू कोही नुहाउन जाने, कोही बल खेल्ने, यताउता गर्ने भएको आउँदैन भन्ने अब एउटा सामान्य तरिकाले हामी बसेका थियौँ।
ए
र हाम्रो अगाडिको आर्कमा हाम्रो आइएनटी ग्रुपलाई हान्यो, दुश्मनले गोली हान्यो।
हजुर। ए
अनि उहाँहरू भाग्न सफल हुनुभयो, तर कोही मर्नु भएन। तर हाम्रो सेट त्यहाँ खसेछ सर।
ए
अनि त्यो सेटबाट अनि दुश्मनले चाहिँ हामीलाई खबर गर्यो,
सुरुमै चाहिँ उहाँले चाहिँ सेन्ट्रीलाई चाहिँ भेट्नुभयो? सेनाको टोलीले भेटायो?
अनि सेट खस्यो, उहाँहरू भाग्नुभयो।
ए
अनि त्यो दुश्मनले चाहिँ हाम्रो सेटलाइट कब्जा गर्यो। अनि हाम्रो ग्रुपलाई खबर गर्यो उसले, तेरा भेडाहरू कति छन् तयारी गरेर बस, हामी आउँदैछौँ भन्ने खबर गर्यो।
ए खबरै गरे।
अनि हामी माथिबाट अनि सिटी लाग्यो, हामी पनि माथिबाट दौडिँदै थियौँ, ऊ पनि तलबाट आउँदै थियो। दौड्दा दौड्दै लडाइँ भयो धरमपानीमा।
त्यो सेन्ट्रीमा भएकोले चाहिँ हतियार सतियार केही बोक्नु भएको थिएन कि किन छोडेर हिँड्नुभयो त्यसरी?
उहाँहरू सेन्टीमा होइन सर, आइएनटीमा हुनुहुन्थ्यो।
आइएनडीमा भएकोले उहाँले चाहिँ जुन सेट बोक्नु भएको थियो त्यो सेट छोडेर हिँड्नु।
उहाँहरू त कहाँ कहाँ पुग्यो, उहाँहरू भाग्दाखेरि अब राखेको थियो होला, खस्यो होला नि सर भाग्दाखेरि।
ए अनि सेनाको हातमा पऱ्यो त्यो।
उहाँहरू त निशस्त्र हुनुहुन्थ्यो नि, सेट लिएर पो जानुभएको थियो।
ए निशस्त्र सेट मात्रै भयो।
अनि उहाँहरूलाई कहाँ आयो के भयो बुझ्न मात्रै जानुभएको थियो, तर जङ्गलमै भेट भएको कारणले उसले हानिहाल्यो नि सर होइन।
ए
अनि तर उहाँहरू बाँच्न सफल हुनुभयो, तर सेट खस्यो, सेटबाट कन्ट्याक्ट भयो। त्यो आवाजले पनि फेरि हामीहरूलाई केन्द्रित गरायो त्यतातिर।
ए
अनि तर हाम्रो लडाइँ चाहिँ हजुरको माथिबाट दौड्दा दौड्दै दौड्दा दौड्दै लडाइँ सुरु भयो।
दौड्दा दौड्दै होइन?
हजुर,
सुरुमा चाहिँ कसले फायर गर्यो त्यहाँ चाहिँ?
फायर त सुरुमा उसकै तर्फबाट भयो।
सेनाबाट हो होइन?
ओहो,
अनि त्यहाँ जब सेनाले चाहिँ फायर खोलिसकेपछि त्यहाँ तपाईँहरूको सुरुमै भयो है, उनीहरूले देखेरै एकदमै चाहिँ ताकेरै हान्यो उनी।
सुरुमै हाम्रो क्षति भयो सर त्यहाँ। हाम्रो सुरुमा हाम्रो एलएमजी ग्रुपलाई क्षति पुग्यो, हाम्रो एलएमजी पनि गुम्यो गुम्यो सर।
हजुर हजुर। एलएनजी पनि उनीहरूले नियन्त्रणमा लग्यो। ए ए हतियारहरू?
अनि एसएलआर पनि गुम्यो। त्यहाँ अलिकति यस्तो थियो, हामी गहिरोबाट गएको थियौँ, एउटा हाम्रो सुरुको एलएमजी ग्रुप हाम्रो टाढामा थियो, हामीले दुश्मनलाई लखेटेर लग्यौँ, तर त्यहाँबाट लखेटेर जस्तो गरेर अर्को साइडबाट मुभ भएछ, झुकायो, अगाडि आयो।
हजुर हजुर हजुर। झुक्काए उनीहरूले।
फेरि हामी 9 जनाको टिम फेरि घेरामा पऱ्यौँ त्यहाँ।
ए
अनि हाम्रो वर्ज दाई हुनुहुन्थ्यो, उहाँले खबर गर्नुभयो सेटबाट, अब हामी मऱ्यौँ, सक्यौँ, दुश्मनको नियन्त्रणमा गऱ्यौँ, ल हामीले बचाउनुपर्छ भनिसके दुईवटा चौथो र हाम्रो 7औँ डिभिजनबाट फेरि एलएमजीबाट हामीले डिफेन्स गरियो र हामी त्यहाँ 7-8 जना पनि भाग्न सफल भयौँ र हाम्रो बढी क्षति भयो।
हजुर। ए त्यो 8जना जुन घेरामा पर्नु भएको थियो सबै बाँच्नुभयो?
हामी बाँच्यौँ, सबै बाँच्यौँ, हाम्रो क्षति भयो। तर त्यहाँको जनतामा चाहिँ एउटा कुरा, त्यहाँबाट आशा चाहिँ फेरि पलायो हामीप्रति। जो हाम्रा साथीहरू घाइते भएर त ढलेका साथीहरू थिए नि, उहाँहरूको मुन्टामा रसी लगाएर तानेर घिसारेर मारेको कुरा, अनि जिउँदै डिजल हालेर भन्नुहोस् न जलाएर मारेको कुराले गर्दा त्यहाँका जनताहरूमा चाहिँ क्रोध हुँदो रहेछ सायद नेपाली सेना भनेको मानवीयता हुँदैन रहेछ भन्ने कुरामा चाहिँ हामीतिर त्यहाँको जनता चाहिँ त्यो घटनाले पोजिटिभ भयो सर त्यति बेला।
ए त्यति बेला चाहिँ उसो भए तपाईँहरूलाई चाहिँ सहानुभूति दिने चाहिँ भयो त्यो घटनाले गर्दा।
भयो।
त्यति बेला उसो हात हतियार पनि धेरै तपाईँहरूको कब्जामा नियन्त्रणमा लिए होइन सेनाहरूले?
हाम्रो धेरै गएन, 2-3 वटा गयो।
2-3 थान हो?
हजुर।
ए त्यसरी होइन? ती सबहरू चाहिँ तपाईँहरूले सँगै लिन पनि सक्नु भएन होइन त्यहाँ चाहिँ भएका घाइतेहरू?
अब हाम्रो कुरा के थियो त भने सर, त्यहाँ हामी अपोजिसनमा थियौँ, दौड्दा दौड्दै लडाइँ भएको हो। हामी माथिबाट तल, हामी एउटा फिल्डमा गहिरोमा थियौँ, हामी त्यहाँबाट दौडेर जाँदा जाँदै लडाइँ भइसक्यो, उसले पहिला हामीले हाने हो नि त सर त्यहाँ। तर त्यहाँ हामीले कुरा के थियो भने हामी टिकेर लड्ने सक्ने स्थिति त थियो, तर हामीसँग के हुन्थ्यो त भने सर, हामीसँग 7 जनाको एउटा सेक्सन हुन्थ्यो भने 2टा हतियार हुन्थ्यो,
ए पुरै हुँदैन त्यो सबैले
होइन, सबैसँग हामीसँग हतियार हुन्थ्यो भने त हामी देश नै खाइसक्थ्यौँ, हामीसँग लडाइँको कुनै मतलब हुन्थेन कि सर। हामी त्यति बेला अहिले ब्यान्ड बाजा बजायो भने जसरी मान्छे नाच्छन् नि, अनि त्यति बेला गोली चल्यो भने हामी पनि त्यसरी नाच्थ्यौँ कि लडाइँका लागि। गोली लागिसकेपछि अय्यो भनेपछि थाहा हुन्थ्यो होला, नत्र हामीले मतलब हुन्थेन। हामीले कसरी तिनीहरूलाई कब्जा गर्ने, कसरी नियन्त्रणमा लिने, हतियार कसरी कब्जा गर्ने भन्ने कुरा बाहेक अरू केही पनि हुन्थेन। हामीसँग माया ममता केही हुन्थेन हजुर।
दिमागमा
त्यो तरिकाले हामी अगाडि बढ्थ्यौँ। त्यसो हुँदा चाहिँ मलाई लाग्छ हामीसँग पर्याप्त स्रोत र साधन नभएका कारणले चाहिँ हामीले ब्याक हुनु परेको छ त्यति बेला।
त्यहाँबाट है।
त्यसपछि लगत्तै त हजुरको तिनगिरे लडाइँ भयो नि त सर त्यसपछि।
तिनगिरीमा पनि तपाईँहरूको टिमसित हो कि तपाईँहरू कुन डिभिजन हो?
अनि हामीसँगै हो सर, हामीले त्यसपछि त्यहाँ धरमपानीमा हाम्रो क्षति भयो, अनि हत्याको बदला लिनुपर्छ भन्ने त्यति बेला हाम्रो त थियो, नारा नै थियो सर।
ए धरमपानीको बदला लिने भन्ने भयो तिनगिरीमा।
भयो। अनि त्यसपछि गएर हाम्रो माथि धरमपानीबाट माथि एउटा डाँडामा गएको थियौँ, बेलुकातिरको खाना त्यहाँ भयो। अनि बेलुकातिर उता दुश्मन आएको छ भनेपछि यसो न दिनभरिको लडाइँ थाक भोक प्यास थियो सर, खाएर यसो ढल्न खोज्यो, ल टाइगरजीको टिम फेरि जानुपर्छ अगाडि भन्यो, अगाडि गयौँ, दुश्मनहरू आएको थियो। दोस्रो दिन फेरि हामीसँग नै लडाइँ भयो त्यहाँ।
ए
त्यसपछि त्यहाँ त हामीले त अब त्यहाँ त पुरै सबै कब्जा गऱ्यौँ भन्नुहोस् न, त्यहाँ जिबिएमजी एलएमजी होइन मान्छे धेरै कब्जा गऱ्यौँ नि त त्यसपछि त हामी धरमपानीमा, ए तिनगिरीमा
तिनगिरीमा होइन? तपाईँ खारामा आउनुभयो कि आउनु भएन?
आएनौँ सर।
खारामा आउनु भएन होइन?
मेरो मैले भने नि पाल्पा धरमपानी
पाल्पाको सदरमुकाम भयो होइन?
हजुर
हजुर। त्यसपछि चाहिँ तानसेनमा भयो, त्यसपछि यो तौलियामा आउनुभयो।
तानसेनमा तौलिया भयो।
तौलिया र यो तानसेनमध्ये चाहिँ यहाँलाई अलि सम्झना आउने चाहिँ कुन चाहिँ क्षेत्र पऱ्यो ठाउँ?
तौलिया र तानसेनमा त फरक छ सर होइन।
हजुर,
लडाइँको कारणले पनि हामी त बिहान दौडेको मान्छे साँझ राति 12-1 बजे पुग्यो हो नि त तौलियामा त लडाइँ, तौलियामा होइन लडाइँमा न।
कुन ठाउँमा? तौलियामा। गाडीमा चढेर पनि गयो टोली भन्थे
यस्तो छ सर, हामी माथि चुरेबाट दौडेर आएको
माथिबाट? ए
पिचमा त हामी 12 बजे पुगेका थियौँ, गाडीमा चढेर त्यहाँ जाँदा जाँदै पनि के भइसकेको थियो, 12-1 बजिसकेको थियो हजुर।
ए रातिको तपाईँले जाँदा
त्यति गरेर हामीले लडाइँ गरेर त्यति समयपछि लडाइँ भएर 4 बजे रिटिट हुँदासम्म पनि हामीले त्यहाँको त जिपरका कारागारदेखि लिएर सबै तोडफोड गरेर हामी त पसिसकेका थियौँ। तर समयका कारणले गर्दा हामी बिहान रिटिट हुनु परेका कारणले त्यहाँ बच्या हो।
सेनाको ब्यारेक बच्यो?
यहाँ बच्या हो सर, यहाँ पनि कब्जा भइहाल्थ्यो होइन।
ए
पाल्पाको कुरा त के भयो त भन्नुहुन्छ भने कब्जा भएकै हो,
यो तौलियामा चाहिँ क्षति धेरै गरायो आर्मीले, बाहिर आएर हान्यो भन्ने कुराहरू थियो। तपाईँहरूको टिमको कस्तो पऱ्यो, कस्तो सङ्ख्या?
खासै क्षति भएन सर, त्यहाँ हाम्रो जित नै मान्नुपर्छ, त्यहाँ खासै क्षति थिएन। अब हामी त यस्तो थियो नि सर, हामी त अब काँडा तारबार तोडेर भित्र गइसकेका थियौँ भन्नु, 4 बजे हामी 5 बजे रिट्रिट भएका छौँ होइन। त्यसपछि गएर यो त तौलिया भनेको त एउटा सिमानाको क्षेत्र हो होइन, हामीलाई त फेरि एउटा कुरा के बाहिरतिरबाट चारैतिरबाट हामीलाई त फेरि सपोर्ट पनि थिएन होइन।
हजुर।
त्यो त हामीले बाँच्न त हामीले पनि त लडाइँ भनेको त बाँचेर हुने कुरा हो नि त सर, मरेर त लडाइँ हुँदैन। त्यस कारण हामीले अनिवार्य रिट्रिट हुनु परेका कारणले मात्रै भएको, नत्र हामी त्यहाँ पनि कब्जा हुन्थ्यो। फेरि उच्च मनोबल नै थियो, कब्जा नै गर्छौँ भन्ने थियो फेरि त्यहाँ पनि।
सङ्ख्या त ठुलो थियो अरे त्यहाँ चाहिँ, तपाईँहरूको पनि उता सेनाको पनि
अब सङ्ख्या त अब सङ्ख्या खासै ठुलो मानिन्न होइन।
अन्त्य अन्त्यतिरको त्यो।
त्यही दिन हाम्रो बुटोलमा पनि त लडाइँ भयो नि त सर होइन, उता बुटोलमा पनि थियो त्योली हाम्रो होइन, त्यसपछि यहाँ पनि थियो होइन।
हजुर।
हामी फेरि विभिन्न ठाउँमा छरिएर बसेका थियौँ। खासै मैले भनिहालेँ एउटा सेक्सनमा 6-7 जना हुन्थ्यो, दुईवटा हतियार हुन्थ्यो भनेपछि त सङ्ख्या ठुलोको के काम होइन, उता उता सोह्रवटा साधनले लड्ने हो नि त त्यहाँ त, त्यसो थियो।
ए त्यसपछि अलिकति तानसेनको पनि अनुभूति सुनाउन, कस्तो भयो तानसेनमा चाहिँ, यहाँको अनुभूति कस्तो हो?
तानसेनमा सर एउटा अनौठो खालको अनुभव चाहिँ छ मसँग।
ए सुनाउन यो।
सुरुमा हामी अब गयौँ, तानसेनको बजारभन्दा तल एउटा ठुलो भवन रहेछ सर। म सुरु सुरुमा सानै बच्चा भएँ, सबै साथीहरू त्यहाँ खाँदिएका।
हजुर।
मलाई के लाग्यो भने यति छिटै कब्जा भयो त यो भन्ने लाग्यो, तर केही रहेनछ सर त्यो।
ए त खाली
अनि हामी हजुरको त्यसपछि यो सेन्टी पोस्टमा दुश्मन छ कि छैन भनेर हामी त्यहाँबाट कोर्लिङ गर्दै त्यहाँ गयौँ। त्यहाँ बुझ्न जाँदाखेरि ड्युटी पोस्टमा सेना छ, तर सेनाकै मुखमा पुगेर हामी फर्केर आउँदा पनि थाहा पाएन कि सर।
त्यति बेला होइन?
त्यसपछि हामी अगाडि बढ्यौँ, तर तानसेनको लडाइँमा चाहिँ पहिला सुरुमा हाम्रो हाम्रो बिचमा गोली चल्या हो सर।
ए तपाईँहरूको टिम टिममा पनि हानाहान भयो।
त्यहाँ कन्फ्युज भयो, किनभने हाम्रो यो दुश्मन बाहिर निस्केछ भनेर अर्को टिमलाई परेछ, दुश्मन बाहिर आयो भन्ने परेछ, उनले हामी माथि हान्यो। हामी माथि हानिसकेपछि जब फायर गर्नुभन्दा पहिला हाम्रो साथीले कासन गरिसकेपछि ओहो हाम्रो साथी रहेछ भनेर त्यसपछि कोर्डिनेसन भएर अगाडि बढ्यौँ। त्यहाँ पहिलो हाम्रोबाट फायर खुल्यो हामीमा, तर क्षति चाहिँ भएन।
त्यो बाटोमा चाहिँ पनि त्यसरी चाहिँ आफ्नै साथीलाई पनि त्यहाँ हानेर चाहिँ मृत्यु भएको भन्ने कुराहरू सुनिन्थ्यो तपाईँहरूको टोलीमा।
मलाई लाग्छ होला सर लडाइँ हो हुन्थ्यो होला जस्तो लाग्छ है, किन ढाँट्नु, सिधा सिधा कुरा भन्नुहोस् न होइन, कतातिर चलाउने के चलाउने।
आफ्नै टोलीकोले आफ्नै टोलीलाई पिसाब गरेर गएको साथीलाई पनि हानेको भन्ने,
तर हजुरको मेरो विचारमा लाग्छ मारेरै हान्नै पर्छ भन्ने तरिकाको त हुन्थेन होला, तर मिस हुन्थ्यो होला, मिस हुन्थ्यो होला भन्ने लाग्छ है।
तर नचिनेर।
नचिनेर भन्दा नि मिस हुन्थ्यो होला। कहिलेकाहीँ मैले यस्तो हान्न खोज्दा अगाडिको साथी कहाँ पनि लाग्छ कि भन्ने कुरा पर्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो भयो होला, मिसहरू भएका छन्, नहुने कुराहरू भएको छैन, भएको छन्।
त्यहाँ चाहिँ त्यसरी तपाईँ।
अनि त्यसपछि अगाडि गएँ सर।
हजुर।
अब म त्यति बेला एम्बुस माइनको एउटा टिममा थिएँ, म त्यसलाई मेरो जिम्मामा थियो।
ए हजुर।
वालमा माइन राख्न जाने बेलामा एकजना
त्यो प्रहरीतर्फ थियो अथवा चाहिँ कहाँ थियो त्यो चाहिँ माइन राख्ने चाहिँ वालको?
अनि हामीले त्यहाँको त्यो तानसेन दरबारको वरिपरि ठुलो वाल थियो सर, त्यो वाल फोड्नुपर्ने र वालबाट भित्र जाने कुरा थियो।
ए तानसेन दरबारको। ए
अनि त्यो वालमा बम राख्न जाने बेला मेरो जिम्मा दिया थियो। अनि त्यहाँ वरपर ठुल्ठुला भवनहरू थिए, बिचमा खाली थियो, त्यहाँ ननस्टप त्यहाँ गोलीको निशाना त्यहीँ थियो कि हजुरको दुश्मनको।
ए
तर एकजना कमरेडले जा खरक्क राख भनेर मलाई लातले हान्नुभयो कि।
ए त्यो राखेर आएन।
अनि मैले के भने कमरेड बम त राख्ने हो तर मर्नु त भएन नि, हेर्नुहोस् ननस्टप गोलीले हानिरहेको छ, त्यहाँ कसरी जाने, ल तपाईँ जानुहोस्, ठुलो कुरा गर्छस् भनेर फेरि हाने के।
तपाईँहरूको सेनामा त्यस्तो हुन्थ्यो?
अब थियो भन्नुहोस् न, अब थियो होइन, त्यहाँ कैयौँ मान्छेहरू पनि त्यहाँभित्रका पनि थिए त होइन।
अन्य सेना जस्तै चाहिँ त्यस्तो हुन्थ्यो होइन? ए
अनि त्यसपछि मलाई लाग्यो अब त मर्न जाने कुरा थियो त्यहाँ त, फेरि डाइरेक्ट गोली चलेकै बेला एम्बुस राख्न जाने कुरा त खतरा कुरा थियो त, अब त जीवनै दिएर जाने कुरा थियो। मैले के भने एकछिन त रोक्नुहोस्। अनि दुश्मनले एक कुरो गोली हानिसकेर म्यागजिन चेन्ज गर्ने बेलामा मैले गरेँ माइन थापे हो। त्यसपछि अनि दुईवटा माइन राखिसकेपछि त्यो वाल फोड्यो र त्यसपछि भित्र गयौँ।
ए बल्ल राख्नुभयो।
त्यहाँ एउटा अविस्मरणीय कुरा के छ भने एकजना साथी हाम्रो थियो, हुनुहुन्थ्यो, उहाँले भन्नुभयो दुश्मन हतियार भित्र कोठामा राखेर हात ठड्याएर आत्मसमर्पण गर्न आयो सर त्यहाँ।
प्रहरीहरू हो?
अनि उसले के भन्यो भने सर मेरो आमा बाउ बुढा छन्, म एकदम गरिब गरिब घर खानदानको मान्छे हो, मलाई नमार्नुहोस्, मलाई बचाउनुहोस्, हेर्नुहोस् मसँग केही छैन भन्यो। अनि एकजना साथीले देखाएर रहेछ, उसको गोलीले एकजना हाम्रो साथीलाई लागेको रहेछ कि, अनि कक गरेर उडाइदियो त्यो साथीले।
ए ए
त्यसपछि अनि अर्कोलाई समात्यौँ, उसले पनि अनि त्यस्तै भनिसकेपछि धेरै ठुलो कुरा नगर हामीले भन्यौँ। त्यहाँ
केही चाहिँ त्यस्तो कुरा गर्नु परेन, जे छ बुझाएर भाग भनेर भनिदिनु भयो। अनि केही हान्नु हो कि हान्नु भएन? कसैले हान्नु?
हान्ने कुरा थिएन सर। कतिपय कुरा के थियो भने मानवीयता पनि हुन्थ्यो सर हामीसँग होइन, हामी त्यति कुर चाहिँ थिएनौँ। मलाई जतिसम्म लाग्छ सर जनमुक्ति सेना त्यति कुर चाहिँ थिएन होइन।
ए
अब पाल्पाबाट त हामीले कुनैलाई त हजुरको फुलमाला अबिर लगाएर पनि त बिदाइ गऱ्यौँ,
त्यो सबैको मनोभावना एउटै पनि हुन्न थियो होला होइन?
हुँदैन हुँदैन
कसैको कस्तो कसैको कस्तो। अब
थियो सर। मैले भने नि सर, मलाई अहिले 10 वर्ष जति कतिपय मान्छेले गाली गर्छन् नि होइन, हत्यारा अपराधी होइन, त्यसपछि गरिने लुटेरा भनेर भन्छन् नि, म त तिनीहरूलाई जस्ताको तस्तै जवाब दिइदिन्छु सर। किन त भनेर भन्नुहुन्छ, जुनदेखि म माओवादीमा आन्दोलनमा लागेँ नि सर, त्योदेखिदेखि हाम्रो टिमभित्र भयो होला, मलाई थाहा छैन, मलाई महसुस हुने तरिकाले, तर माओवादीको जनमुक्ति सेनाले कहिले पनि कसैलाई पनि ठुलो निचो होचो होइन, त्यसपछि गाली गलैज अनि खाने लुट्ने दुनियाँदार काहीँ केही पनि गरेन।
हजुर।
यो कुरामा म क्लियर छु सर यसमा त। त्यसो भएर म जहाँ पनि जवाब दिइदिन्छु। म माओवादीका विरुद्धमा कसैले बोल्यो भने मेरो ज्यान किन नजाओस्, त्यसको लागि मुक्का दिन सबैभन्दा पहिला म रेडी हो, किनकि त्यस्तो कुनै पनि गल्ती भएन। हामीसँग भएको चामल जनतालाई दिन्थ्यौँ, हामीसँग भएको तेल जनतालाई दिन्थ्यौँ, नुन त जनतालाई दिन्थ्यौँ भने हामी त आफै न पकाएर खान्थ्यौँ, हामीसँग सबै चिज हामीसँगै हुन्थ्यो। अनि भनेपछि त जो अहिले माओवादीको आन्दोलनका लागि जो गाली गलौज गर्छ तिनीहरू त हजुर दिमाग भुटेका मान्छे हुन् होइन, गलत शिक्षाबाट आएका छन् भन्ने कुरा लाग्छ मलाई यहाँ त।
त्यहाँ चाहिँ जसरी त्यो चाहिँ रातिमा गोली चलाएर चाहिँ साथीहरू मारेको भने चाहिँ त्यो राति पनि देख्न सम्भव हुन्थ्यो र चाहिँ उहाँले चिन्नुभयो, थाहा पाउनुभयो कि यही मान्छे हो देखिन्थ्यो?
त्यो देखिन्थ्यो नि सर, त्यो त नदेखेर त नदेखिने कुरै भएन।
ए
रातिमा पनि त उज्यालो हुन्छ नि सर, दिनमा पनि त कहिलेकाहीँ अँधारो हुन्छ नि,
ए त्यो देखेरै, ए देखेरै यसले हाम्रो यो साथीले मारेको भने चाहिँ उहाँले चाहिँ पहिले चाहिँ ठम्याउनु भयो।
देखिन्थ्यो हुन्थ्यो नि। तपाईँ र म अनि तिनजना साथी हामी गइरहेछौँ, अनि कुन अर्कोबाट गोली आयो लाग्यो थाहा भइहाल्छ त होइन, कुन ढोकाबाट आयो,
ए त्यो आक्रोश र बदला जस्तो भयो त्यहाँ चाहिँ।
त्यो त नहुने कुरै हुन्थेन नि। अब भावनात्मक हिसाबले सर तपाईँ र म यहाँनिर छौँ, अनि तपाईँको मेरो परिचय भयो, तर तपाईँ र म सँगै भएको बेला अर्कोले आएर तपाईँलाई गाली गर्यो भने चुपचाप लागेर बस्न सक्छु, अथवा मलाई गाली गर्यो या अथवा मलाई कसैले एकचोट हान्यो तपाईँ चुपचाप गरेर बस्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो त मानवीयताभित्र पर्दै परेन क्या सर, त्यो पनि त्यहाँ झल्किन्थ्यो क्या, त्यही हो त्यहाँ पनि।
ए अर्को जो चाहिँ पछि अर्को हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई बचाउनुहोस् भन्दा भन्दै चाहिँ तपाईँले यो हतियार सतियार फालेर जाऊ तिमी भन्ने होला।
हजुर नै भन्यौँ, हामीले भन्यौँ सर, धेरैजनाले भन्यौँ, हाम्रो त कोअर्डिनेसन भएको थियो नि त माथि एसयुमा, भाग्नुभयो त त्यहाँबाट भागेर बाँचेका मान्छे को बाँचे हुन्छ सर?
उहाँ चाहिँ भाग्नुभयो कि नियन्त्रणमा चाहिँ लिनु भएन?
सुन्नुहोस् न, उहाँबाट जो एउटा न्युज पनि आएको छ सर त्यति बेलै, अनि कोही साथीहरू बुटोल पुग्यौँ पनि भनेको छन् नेपाल प्रहरीका आर्मीका मान्छेहरूले पनि।
हजुर हजुर।
अनि त्यति बेला हामीले मार्न चाह्यो भने बुटोल पुग्नुहुन्थ्यो, बाहिर त हामी थियौँ नि, चारैतिर घेरा त हाम्रो थियो त। अनि त्यसपछि त हामीले यहाँ तिनगिरीबाट, तिनगिरी भन्दा पनि बतासे डाँडाबाट हामीले त फुलमाला अबेर लगाएर पनि त रिटर्न गराएको छौँ त उहाँहरूलाई होइन। त्यहाँबाट रिटर्न गराएको मान्छेले पनि सुनौलो घटनामा छोपिएर मारेको छ नि त फेरि, त्यो बुटोलभन्दा अगाडिको त्यो जङ्गलको लडाइँमा त मारेको छ नि त फेरि होइन। त्यसपछि छुप्पियो, त्यहाँबाट भागेर त्यहाँ आयो होइन, म त एकदम गरिब फ्यामिलीको दुनियाँदार हो, मलाई छोड्नुहोस् भनेर दुनियाँदार गरेर हामी छोड्यौँ, बिदाइ गऱ्यौँ। तर त्यहाँको लडाइँ मात्रै पऱ्यो, त्यही मान्छे भेटिसक्यो, अब त म बाँच्दिनँ होला भन्ने लाग्यो उसलाई, ल भाग त केही पनि हुँदैन भन्दा भाग्न खोजेन, झन् लड्न खोज्यो, साथीहरूले हामी मार्यो
ए त्यस्तो पनि भएन, एक ठाउँबाट भागेको मान्छे अर्को ठाउँमा गएर पऱ्यो,
होइन। अब त्यो त अर्को ठाउँमा पऱ्यो, मर्नु थियो भने जहाँ पनि पर्दो रहेछ सर फेरि है यसमा चाहिँ।
लेखेको कुरा जस्तो पनि हो नि होइन?
कहिलेकाहीँ लाग्छ सर मलाई, एकजना उहाँले भन्नुभएको छ कि एकजना आर्मीको अफिसरले पनि एउटा यस्तै इन्टरभ्यूमा उहाँले बोल्नु भएको छ कि तर 10 वर्ष जनयुद्धमा लडेका जनमुक्ति सेनालाई चाहिँ चान्चुन सम्झिनु हुँदैन उहाँले भन्नुभएको छ क्या।
हजुर हजुर।
इन्टरभ्यू मैले हेरेको छु, सबैको हेर्छु, हाम्रो साथीहरूले पनि कतिपय कुराहरू बनावटी होइन रङ्ग्याएर पनि बनाउनु भएको छ फेरि त्यहाँ। तर त्यो आर्मीको मान्छेले के भनेको छ भने तर उहाँहरूलाई चान्चुन चाहिँ सम्झिनु, उहाँहरू जस्तो त शक्तिशाली सेना कोही पनि होइन भन्नुभएको छ कि उहाँले डाइरेक्टली। किन त भनेर उहाँले के भन्नुभएको छ भने यति बलियो फोर्टिफिकेसन बनाएर होइन, ट्यानल बङ्करहरू बनाएर चारैतिर काँडा तारबार लगाएर अनि सुसज्जित हतियारबाट बसेका हामीलाई पनि नियन्त्रणमा लिने र पुरै कब्जा गरेर ध्वस्त गरेर जाने जनमुक्ति सेना चाहिँ कमजोर होइन भनेर उहाँले भन्नुभएको छ। यो कुरा सत्य नै हो त्यति बेला।
तपाईँले जसो नियमित हेर्दै आउनु भएको छ होइन, चाहिँ द्वन्द्वकालका चाहिँ कता कता
हस् हेरेको छु सर, हेर्छु। सबैभन्दा बढी योले छुन्छ सर मलाई। म भने नि, म त अहिले त यहाँ होइन, म विप्लवमा छु नि त। हामी 10 वर्ष जनयुद्धमा पनि लागेको कारण के भन्दा परिवर्तनका लागि लागेको हो नि त सर। अहिले पनि हामी यहाँ किन छौँ त भने परिवर्तन कहाँ भएको छ त? आंशिक त भयो, तर हामीले भने जस्तो कहाँ भएको छ त? अझै पनि लडाइँ बाँकी छ भन्नेमा छौँ फेरि हामी त, सिधा सिधा कुरा होइन। अब हाम्रो अहिले विचार दर्शनमा त यो कुरा अलि लुकेको होला होइन, यो छैन पनि। फेरि अहिले त हामी पनि भन्छौँ नि अझै लडाइँ बाँकी छ, अन्तिम लडाइँ एकचोटि देशमा हुन्छ, त्यो चाहिँ 100% हुन्छ, किनकि यो त क्लियरै छ कुरा छ नि सर, यो त ढाड्नु छल्नुपर्ने कुरा छैन।
फेरि पनि हुन्छ भन्ने जस्तो लाग्छ यहाँलाई। तपाईँ चाहिँ त्यो विप्लवले नेतृत्व गर्नुभएको चाहिँ नेकपामा लाग्नुभयो, त्यो चाहिँ सुरुवातदेखि नै लाग्नुभयो यहाँ पार्टी विभाजन हुँदेखि नै लाग्नुभयो कि?
यस्तो छ सर, अब सुरुमा लागिएन।
हजुर हजुर।
कसरी लागेन त भन्नुहुन्छ भने म पारिवारिक एउटा बन्धनमा पनि परेको थिएँ सर।
ए ए
म त्यति बेला न माओवादी न विप्लव, म कस्तो भएको थिएँ भन्नुहुन्छ भने म आफ्नै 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 तरिकामा थिएँ म त्यसभन्दा पछि।
निष्क्रिय जस्तो? ए
अनि विचार आशा फेरि विप्लवमा थियो र मैले विप्लवका दुई चारजना साथीहरूलाई भेटाइसकेपछि, सुन्नुहोस् अब नामै के पार्नु, उहाँलाई भेटिसकेपछि उहाँले अलिकति विश्वास गर्नु भएन। अनि तपाईँ विश्वास गर्नुहुन्न, मलाई यहाँ चाहनुहुन्न भने ठिकै छ भनेर म निस्केँ। तर उहाँले पछि बोलाउनु भयो र एउटा कार्यक्रममा सरिक भएँ म काठमाडौँको कार्यक्रममा। त्यसपछि म त्यहाँबाट लागेँ।
यहाँ चाहिँ प्रतिबन्धलाई झेल्नु परेन उसो भए होइन? त्यति बेला प्रतिबन्धको बेलामा चाहिँ यहाँ पार्टीमा आबद्ध हुनुहुन्न थियो।
मैले प्रतिबन्धमा हाम्रो बाजुरामा 40-50 जनाको हारीमारीमा हाम्रा साथीहरू दुश्मनको नियन्त्रणमा पर्नुभयो र अन्तिमको एक महिना 2 महिना जति बाँकी थियो म लागेँ सर त्यहाँ।
ए पछि चाहिँ लाग्नुभयो?
हाम्रो बाजुरामा निल भएको थियो विप्लव, कुनै साथीहरू पनि थिएनन्।
ए
15-16 जना हाम्रो सरको टिम पनि हाम्रो त्यहाँ कारागारमै थियो।
हजुर।
अनि माओवादी बाजुराका दुईजना हाम्रो कमरेडहरूलाई मैले कालीकोटबाट खोजेर लिएर चाहिँ बाजुरामा गर्नुपर्छ भन्ने तरिकाले म लागेँ पछिल्लो चरणमा। प्रतिबन्धकै बेला मैले खुल्ला कार्यक्रम गरेको मैले हो सर फेरि बाजुरामा।
ए ए ए
अनि हामीले त्यति बेला के भन्छ प्रतिबन्ध हो होइन, हामीले अब अनावश्यक कुरा गर्ने कुराहरू छैन। अब अनावश्यक कुरामा तपाईँले पनि दमन गर्नुहुन्छ भने हामी पनि गर्छौँ, प्रतिवाद गर्छौँ, हामी प्रतिवाद गर्ने तरिकाले आएका छौँ भन्यौँ। तर पुलिसको कुरा, पुलिसले पनि पछि हामीसँग एउटा समन्वयकारी भूमिका खेल्यो, तर हामीले पुलिसबाट पनि एकदम भनौँ न चलाकीपूर्ण तरिकाले हामीले कार्यक्रमहरू र आफ्ना गतिविधि अगाडि बढायौँ। तर उनीहरूको फल्समा हामी पर्ने तरिकाले हामीले सोचेका चाहिँ थिएनौँ, त्यसो भएर हामी परेनौँ सर, पछि चाहिँ छोपिएनौँ।
अन्त्यमा चाहिँ के भन्नु छ यहाँले यो हाम्रो कार्यक्रमको?
अब अन्तिममा मैले भन्न चाहने कुरा के छ भने सर, 10 वर्ष जनयुद्ध जुन एउटा स्थितिमा गयो त्यसभन्दा पछि म एक्चुअली काठमाडौँदेखि लिएर सुदूरपश्चिमको बाजुरासम्म म रोडभरि हिँडेर म पुगेको छु।
पैदल?
म हिँडेर पुगेको छु, सबै साथीहरूसँग भेट्दै पुगेको छु।
ए ठाउँ ठाउँ बस्दै पैदल हिँड्नु,
म बस्दै भेट्दै सबै साथीहरूसँग के छ भनेर बुझ्दै म पुगेको छु।
सवारी साधन कहीँ प्रयोग गर्नु भएन?
मैले बाइक कतै केही भयो होला, तर म सबै ठाउँमा भेट्दै गएँ।
ए ए हजुर हजुर।
तर भेट्दै जाँदा सबै साथीहरूमा निराशा, आँसु, रोदन, वेदना कथाहरू थिए। जुन उद्देश्य लक्ष्य बोकेर हाम्रा कमरेडहरू लाग्नु भएको थियो, उहाँहरूसँग जुन भावना थियो होइन, त्यो निराशामा बदलिएको भेटेँ। र कैयौँ साथ ठाउँमा मैले के पनि भेटेँ त भनेर भन्नुहुन्छ भने हाम्रो दिदीबहिनीहरूले आफ्नो इज्जत बेचेर पनि बाँच्नुपर्ने बाध्यता पनि त्यहाँ देखेँ होइन। हाम्रा कैयौँ 10 वर्ष जनयुद्धका लिडरहरू नथाकेका, लडाइँमा पनि नथाकेका लिडरहरू होइन, भन्नुहोस् अर्काको काम गरेर होइन, मागेर रोएर कराएर खानुपर्ने स्थिति देखेँ। र त्यसलाई शोकमा बदल्नुभन्दा पनि मैले त्यसलाई आक्रोशमा बदलेँ होइन। यहाँ लडाइँ बाँकी छ होइन, 10 वर्ष जनयुद्धमा भएका लक्ष्य उद्देश्यहरू पुरा भएका छैनन्, यो गर्न धेरै बाँकी छ, सबै साथीहरू कसिनुपर्छ र अगाडि जानुपर्छ, त्यो पुरा नहुन्जेलसम्म लड्नुपर्छ भन्ने मलाई एउटा भाव ती कमरेडहरूले दिनुभयो। र त्यसपछि मलाई एउटा यो क्रान्ति आन्दोलन सङ्घर्षमा जोडिने एउटा किसिमको दर्शन उहाँहरूले पनि दिनुभयो, त्यसले पनि स्थापित गर्यो र अहिले म त्यही भएर यहाँ छु। अस्मरणीय कुराहरू जुन लक्ष्य उद्देश्य पुरा भएको छैन त्यही पुरा गर्ने नै एउटा अस्मरणीय क्षण अहिले यो ममा छ सर। अब पुराना कुराहरू त के गर्नु के पनि छैन होइन, यहाँ छ सर।
यहाँले जुन महत्त्वपूर्ण समय, आफ्नो भावना, आफ्ना चाहिँ अनुभव अनुभूति र विचार चाहिँ हाम्रा सम्पूर्ण दर्शक समक्ष राख्नुभयो, समय र हाम्रो यो संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर, नमस्कार हजुर।